कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ।
प्री रजिस्ट्रेसनका लागि नेसनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क
National Infotech College, Kavi Shiromani Tol, Inner Bypass, Birgunj. Phone number 051 41 72 00।
NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results.
Birgunj College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077.
100% सम्म स्कलरसिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त वीरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ।
अनलाइन फर्म www.birgunjcollege.com अथवा वीरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ।
सुविधा सम्पन्न यस वीरगञ्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ 4360, मोबाइल नम्बर 9855026705 र 9855028388।
ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको?
के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि।
ए हजुर, सुन्नुस् न, गाह्रो भयो मलाई।
हे प्रभु, अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu hospital and research centre private limited, Panitanki 8, Birgunj barrack road. Website prabhuhospital.org, phone number 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव।
Radio Saanvi 96.4।
नमस्कार, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियो सान्भी.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापाज्यूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धेरै धेरै धन्यवाद।
डाक्टर साहब, अहिले यो महामारीको बेला, यो निषेधाज्ञा जारी छ अहिले वीरगञ्जमा, यो बेलामा कसरी बित्दैछ यहाँको समयहरू?
अब हाम्रो समय त, मेरो समय त पहिलाभन्दा पनि बढी व्यस्तताको बिच बितिरहेको छ होइन। अब जस्तै घरमा पनि काम गर्ने मान्छेहरूलाई कोरोनाको कारणले भित्र छिर्न नदिएको कारणले गर्दा चाहिँ घरको पनि पुरै व्यवस्थापन आफूले हेर्नु परेको छ। किनभने घरमा पनि बच्चाहरू छन्, उनीहरूलाई अब सुरक्षाको हिसाबले पनि हरेक एङ्गलबाट म्यानेज गर्नु पऱ्यो र घर इन्टरनल घर आएपछि भित्रको पनि म्यानेजमेन्ट प्लस अब हस्पिटलको पनि कामले गर्दाखेरि चाहिँ ल पहिलाको जस्तो नर्मल अवस्था छैन। त्यसले गर्दा चाहिँ एकदमै चाहिँ व्यस्त नै बितिरहेको छ र बिजी छु अहिले पनि। इन्टरनल एक्सटर्नल भित्र बाहिर सबै म्यानेज गर्नुपर्दा अझै बढी व्यस्त भएको छु।
जस्तै अहिले हजुर चाहिँ कार्यरत हुँदाखेरि अथवा चाहिँ इमर्जेन्सी अथवा एकदमै नभइकन नहुने केसहरू आउँदाखेरि यहाँ चाहिँ बिरामीहरूलाई जुन उपचार दिइराख्नु भएको छ, अहिले कस्तो समस्याहरू आइरहेका छन् यहाँनिर?
अब म त एउटा चाहिँ हाम्रो हस्पिटलमा चाहिँ 24 घन्टा इमर्जेन्सी खुल्ला भएको कारणले र म स्त्री रोग विशेषज्ञ भएको कारणले गर्दा प्रायः प्रसुति केसहरू नै होइन, डेलिभरीको लागि अथवा बच्चा पेटमा हुँदाखेरि इमर्जेन्सी परेर ब्लिडिङ धेरै भएर, ढाडपेट दुखेर, उल्टी भएर, लेबर पेनमा व्यथा लागेर अथवा अपरेसन गराउनु पर्ने अवस्थामा त्यस्तो केसहरू आइरहनु भएको छ। त्यही कारणले गर्दा अरू फ्याकल्टीमा, अरू डिपार्टमेन्टमा रोकथाम गर्न, थामथुम पारेर केही समय अगाडि बढाउन सके पनि हाम्रो गाइनेको इमर्जेन्सी भनेको कुनै पनि हालतमा रोकेर रोक्न सकिँदैन। त्यही कारणले हामी अरू बेलामा भन्दा बढी चापमा छौँ अहिले। त्यही माथि झन् अब वीरगन्जको धेरैवटा हस्पिटलहरू सिल हुँदै गएको र बाँकी धेरै राम्रो सेवाहरू दिइरहेको हस्पिटलहरू चाहिँ कोभिड हस्पिटलमा रूपान्तरण भएको कारणले गर्दा पनि हामी जति बाँकी बचेका छौँ ती हस्पिटलहरूमा पक्कै पनि लोड परेको छ र हामी गाइनोकोलोजिस्टहरूलाई चाहिँ 24 घन्टा सेवा दिनको लागि पहिलाको भन्दा बढी चाप र तनावपूर्ण अवस्था छ। मेरो पनि त्यस्तै छ हालत।
डाक्टर साहब, जस्तै तपाईँ एउटा पर्सा जिल्लाकै भनौँ अथवा हाम्रो प्रदेश नम्बर 2 कै भनौँ, एउटा प्रख्यात वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञको रूपमा लक्ष्मी थापा चिरपरिचित हुनुहुन्छ। आज रेडियो सान्वीको कार्यक्रम धेरै श्रोताहरू पनि सुनेर बस्नु भएको छ। तपाईँसँग हामीले के बुझ्न खोजेको भने अहिले यो जुन कोभिड-19 जुन रोग महामारी फैलिरहेको छ, यो बेला कोभिड-19सँग गर्भवती महिला सङ्क्रमित हुने सम्भावना कतिको बढिरहेको छ?
सङ्क्रमित हुने सम्भावना त अवश्य पनि पक्कै बढी छ होइन। अब आम मान्छेमा चाहिँ, आम मानिसमा चाहिँ यसको सम्भावना जति छ त्योभन्दा गर्भवती महिलामा बढी नै हुन्छ, किनभने गर्भावस्थामा चाहिँ उनीहरूको चाहिँ इम्युनिटी, रोगसँग लड्न सक्ने क्षमता जुन हुन्छ त्यो चाहिँ केही कमी हुन गएको हुन्छ। त्यसमा पनि अब मानसिक तनाव अनि पहिलाको जस्तो चाहिँ अब हामीले बिहान बेलुका घुम्ने भन्छौँ, चाहिँ ब्यालेन्स डाइट खाना राम्रोसँग खाने भन्छौँ, त्यो सबै कुरा अहिले नर्मली एभाइलेबल भइरहेको हुँदैन होइन। त्यो कारणले गर्दा चाहिँ फिजिकल एक्टिभिटिज पनि बाहिर गएर यसो मर्निङ वाक, इभिनिङ वाक गर्न नपाउने, मेन्टली फ्री भएर चाहिँ बस्न नपाउने, खानेकुराहरू पनि पहिलाको जस्तो जे चाह्यो जस भने जे चाह्यो त्यो जे खान मन लाग्यो त्यो चाहिँ सजिलै नआउने, त्यो विभिन्न कारणले गर्दा मानसिक र शारीरिक सामाजिक तनावमा चाहिँ अहिलेको गर्भावस्थाका महिला दिदीबहिनीहरू गुज्रिरहेको छन् जस्तो मलाई लाग्छ। र सङ्क्रमण हुने, इन्फेक्सन हुने सम्भावना चाहिँ आम मानिसभन्दा पक्कै पनि बढी हुन्छ।
डाक्टर साहब, जस्तै यो जुन गर्भवती महिलाको जुन इम्युनिटी पावर हुन्छ त्यो साबिकको भन्दा कम पनि भएको हुन्छ गर्भ अवस्थामा, र गर्भवती भइसकेपछि यस्तो बेलामा चाहिँ बिहान बेलुका सामान्य कसरत पनि गर्नुपर्ने हुन्छ। तर अहिले जुन यो अहिलेको जुन निषेधाज्ञा जारी रहेको छ, यो बेलामा चाहिँ कस्तो अवस्था भयो भने अथवा के भयो भने महिलाहरू चाहिँ अस्पतालमै आउनुपर्ने हुन्छ अथवा चाहिँ घरमै ध्यान दिएर पनि त्यो बस्न सकिन्छ, केही त्यस्ता जानकारीमूलकहरू छन् भने हाम्रो श्रोताले जानकारी पाउन।
अब हामीले यसमा चाहिँ अब्स्टेट्रिक इमर्जेन्सी भन्छौँ होइन, जस्तै एक्सट्रिम इमर्जेन्सी केसेसहरूमा जस्तै चाहिँ गर्भावस्थामा चाहिँ गर्भवती महिलालाई धेरै जोडले पेट दुख्यो, ढाड दुख्यो, रगत पानी खस्न थाल्यो, गनाउने फोहोर पानीहरू खस्यो, ज्वरो आयो, अथवा चाहिँ बच्चा चलेन, कम चल्यो अथवा धेरै चल्यो होइन, त्यस्तै कति चल्नुलाई नर्मल भन्ने, कति चल्नुलाई बढी चल्यो कम चल्यो भन्ने कुरा पनि धेरैजनामा कन्फ्युजन हुन्छ। हामी चाहिँ प्रायः घन्टाको एकपटक, एभरेजमा घन्टाको एकपटक चाहिँ होल डेमा चाहिँ 10 देखि 12 पटक होइन, टोटल 24 आवर्सको 24 घन्टाको दिनमा चाहिँ हामीले अब 8-10 घन्टा 10-12 घन्टा त दिनमा रातमा गरेर सुतेर चाहिँ गर्भवती महिलाहरूको रेस्ट गरेर बित्छ होइन, सुतेर बित्छ भने एभरेजमा घन्टाको एकपटक दिनभरमा 10-12 पटक बच्चा चलेको अवस्था हुनुपर्छ। त्यस्तो कम चल्यो, त्योभन्दा कम चल्यो अथवा त्योभन्दा बढी चल्यो अथवा चलेन, चलेको थाहा पाएन होइन, र धेरै जोडले टाउको दुख्ने, चक्कर लाग्ने, ब्लड प्रेसरहरू चेक गर्दा बिपी बढेको पाइयो अथवा धेरै नै थकानको अनुभूति भयो, त्यस्तो भयो भने चाहिँ र त्यस्तो भयो भने चाहिँ तुरुन्तै हस्पिटलमा आएर चाहिँ चिकित्सकसँग अथवा दक्ष प्रसुति कर्मीसँग भेटेर सही सल्लाह सुझाव लिनु पर्यो र उपचार गर्नुपर्ने अवस्था छ भने उपचार पनि गर्नु सुरु गर्नु पर्यो। बाँकी सामान्य अवस्थामा बच्चा राम्रोसँग चलेको छ, आफूलाई केही गाह्रो अप्ठ्यारो छैन होइन भने चाहिँ साधारण आइरन क्याल्सियम लेखाउनको लागि चाहिँ हस्पिटल आइराख्नु पर्दैन। डेट पुगेको छ होइन, हामीले डेलिभरी डेट दिएको हुन्छ, त्यो डेट पुगेको छ अथवा डेट नाघेको छ भने त्यस्तो अवस्थामा र अरू किसिमको इमर्जेन्सीमा अघि भने जस्तै रगत पानी खस्ने, ढाडपेट दुख्ने, ज्वरो आउने, जिउ हात सुन्निने, फुल्ने, चक्कर लाग्ने, धेरै टाउको दुख्ने, बिपी बढेको, बच्चा नचलेको, कम चलेको, बढी चलेको, त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै आउनुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तै यो नेपाल सरकारले चाहिँ गर्भवती जुन जाँच गर्नुपर्छ कम्तीमा 4 पटक गर्नुपर्ने हुन्छ, चौथो महिना, छैठौँ, आठौँ र 9 महिनामा गर्नुपर्ने हुन्छ र जो सक्नुहुन्छ भने प्रति महिना चाहिँ सम्पर्कमा रहेर विशेषज्ञको चाहिँ नियमित चेक जाँच गराउनुपर्छ। तर अहिलेको जुन अवस्था छ, चैत महिनादेखि नै कोभिड महामारी फैलिएको छ र यो महिनाभित्र चाहिँ जुन एउटा नियमित गर्भवतीको चेक जाँच हुनुपर्छ त्यो पनि अहिले असहज स्थितिमा आएको छ। यी जुन नियमित चेक जाँच हुनुपर्ने हो यसलाई चाहिँ कसरी म्यानेज भइरहेको छ यो बेलामा अहिले?
अब नियमित चेक जाँच 4 पटक गराउनुको त्यसको आफ्नै लजिक छ होइन। जस्तै पहिलो 3 महिनामा चाहिँ हामीले बेसिक इन्भेस्टिगेसन गराउनुको लागि होइन, बेसिक इन्भेस्टिगेसन गराउनुको लागि र पहिलो 3 महिनामा खानुपर्ने जुन फोलिक एसिड भन्ने औषधि हुन्छ जसले गर्दा चाहिँ बच्चालाई एबनर्मल हुनबाट जोगाउँछ, त्यसको लागि हो होइन। त्यही भएर पहिलो 3 महिनामा फर्स्ट 3 मन्थ्समा एकचोटि, दोस्रो चाहिँ 4 देखि 6 महिनाको बिचमा, स्पेसली 5-6 महिनातिर एकचोटि र 8 देखि 9 महिनामा एकचोटि र अन्तिम डेलिभरी डेटको अगाडि पछाडि चाहिँ आउनुपर्ने हुन्छ। र पहिलो गर्भ यदि पहिलो बच्चा हो भने एउटा दुईवटा इन्जेक्सन टिडीको लाउनुपर्छ र दोस्रो बच्चा हो भने एउटा लगाउनु पर्ने हुन्छ। र 4 महिनापछि हामीले चाहिँ जुकाको औषधि सबैलाई खुवाउँछौँ। त्यो बाहेक चाहिँ अल्ट्रासाउन्ड पनि हामी एज ए गाइनोकोलोजिस्ट मैले चाहिँ पर्सनली के गर्ने 3 चोटि चाहिँ अल्ट्रासाउन्ड कम्तीमा गर्नुपर्छ भन्ने मेरो मान्यता छ होइन। पहिलो 3 महिनामा एकचोटि, 5 देखि 6 महिनामा एकचोटि, 8 देखि 9 महिनामा लास्टमा एकचोटि। भनेपछि अब त्यो बिचमा आफ्नो टाइमिङ मिलाएर चाहिँ सुरक्षित हिसाबले आएर आफ्नो चाहिँ चेक जाँच गराएर जान सकिन्छ। बाँकी अवस्थामा चाहिँ अब हरेक महिना धाइराख्नुपर्छ भन्ने छैन। 4 चोटि चाहिँ मिनिमम हो, 4 चोटि मिनिमम हो, त्यो पनि नर्मल अवस्थामा हो। अब अरू बेलामा त अब अवस्था हेरेर र आउनु पर्ने भयो र आफूलाई सुरक्षित हिसाबले चाहिँ मास्क लगाएर होइन, सेनिटाइजर लिएर, भिड नगरिकन एकजना मात्रै साथी लिएर चाहिँ आउनुपर्ने हुन्छ। अहिले पनि कस्तो छ भने हाम्रो यहाँ चाहिँ परिपाटी कस्तो छ भने एकजना गर्भवती महिलालाई चेक गराउन आयो भने 5-7 जना आइरहेको हुन्छन् क्या प्रायः जसो होइन, घरपट्टिको ससुरालपट्टिको 2-3 जना, अनि त्यही बेलामा बबी आओ त आओ तिया चेक गराए, चलो जाऊ भेट करके आइल जाऊ भनेर माइतीपट्टिको पनि आइरहेको हुन्छन्। त्यसरी चाहिँ आउने, चेक जाँच गराउने, भेटघाट गर्ने, अनि त्यसपछि फेरि आफ्नो आफ्नो बाटो लाग्ने त्यस्तो हुन्छ प्रायः जसो नर्मल अवस्थामा। तर अहिले कोभिडको अवस्थामा चाहिँ एकजना महिलालाई चेक गराउन एकजना साथी मात्रै आउनुहोस् र भिड नगरिकन आउनुहोस्, स्ट्रिक्टली आफ्नो मास्क लगाएर आउनुहोस्, सेनिटाइजर लिएर आउनुहोस् र डिस्टेन्स मेन्टेन गरेर आएर आफ्नो जे जे गर्नु छ गराएर फटाफट निक्लिहाल्नुहोस् होइन। त्यो पहिलाको जस्तो चेकै नगराउने भन्ने त होइन, सुरक्षित हिसाबले आफ्नो टाइम टेबल मिलाएर आउनु पऱ्यो, तर भिड नगरिकन आफ्नो पर्सनल सेफ्टीको साधनहरू युज गरेर र एकजनासँग आएर आफ्नो चेक जाँच गराएर जानु पऱ्यो। पहिला जस्तो भिडभाड गर्नु भएन।
डाक्टर साहब, जस्तै पछिल्लो समयमा चाहिँ सामान्य अवस्थाको रोग लाग्दा पनि तपाईँको कोभिड टेस्ट गराउनु आवश्यक छ, यस्ता यस्ता कुरा पनि बाहिर आए र हजुर चाहिँ अहिले जुन अवस्था छ अहिले पनि तपाईँ नर्मल डेलिभरीदेखि लिएर अपरेसन समेत गरिराख्नु भएको छ। यो जुन कोभिड नै टेस्ट नगराइकन हजुरहरू चाहिँ एकदमै त्यो ठुलो एउटा काम भनौँ यो अवस्थामा पनि जारी राख्नु भएको छ। यसमा चाहिँ आफूलाई चाहिँ प्रोटेक्ट गर्न जुन एउटा पिपिई सँगसँगै एउटा साहसको पनि आवश्यकता हुन्छ, यो चाहिँ कसरी कहाँबाट आएको रहेछ?
अब साहस त अब जुन दिन डक्टर बन्छु भनेर आफ्नो चाहिँ भित्रबाट आयो होइन, डक्टर बन्छु भनिसकेपछि त्योमाथि गाइनोकोलोजिस्ट बन्नको लागि चाहिँ धेरै साहस, हिम्मत, धेरै त्याग चाहिन्छ होइन। किनभने हाम्रो कुनै पनि टाइम भनेको हाम्रो आफ्नो टाइम हुँदैन। एनी टाइम इमर्जेन्सी पऱ्यो भने हामी खाँदा खाँदैको खाना छोडेर चाहिँ सुतिरहेको अवस्थामा जराक जुरुक उठेर कहिलेकाहीँ नाइट ड्रेसमा नै दौडिनु पर्ने त्यस्तो किसिमको इमर्जेन्सी पनि आउँछ होइन। अब अरू डिपार्टमेन्टको केसहरूमा जस्तो अब जानुहोस् तपाईँ चाहिँ कोरोना टेस्ट गराएर आउनुहोस्, PCR test गराएर आउनुहोस्, अनि मात्रै म चाहिँ तपाईँलाई हेर्छु, तपाईँको बच्चा डेलिभरी गराउँछु भन्न सक्ने अवस्था पनि हुँदैन। त्यो हाम्रो पेसागत धर्मले पनि दिँदैन, मानवताले चाहिँ दिँदै दिँदैन, दिँदै दिँदैन होइन। अब एक्सट्रिम माने लेबर पेनमा व्यथा लागेको महिला छटपटाइरहेको हुन्छन्, अनि त्यसमाथि चाहिँ बच्चा चाहिँ तुरुन्तै निकालिएन अथवा हेरिएन, गर्भवती महिलाले हेरिएन भने चाहिँ जे पनि हुन सक्ने अवस्था हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ PCR गरा भनेर ल्याउने, गराएर ल्या भन्ने त्यो त्यस्तो गर्न सकिँदैन। अब बाँकी त अब हामीले चाहिँ युनिभर्सल प्रिकसन भन्छौँ कि हामीलाई मेडिकल कलेजदेखि नै त्यो सिकाएको हुन्छ, युनिभर्सल प्रिकसन। थिङ्क that होइन, सोच्नु पऱ्यो कि ममा पनि त्यो रोग छ र अरूमा पनि त्यो रोग छ भनेपछि मैले आफ्नो रोग अरूलाई सर्न नदिन र अरूबाट त्यो रोग ममा सर्न नदिनको लागि हामीले कोरोनामा मात्रै होइन अरू हरेक केसमा त्यो मानेर त्यो मान्यता लिएर हामी हिँडिरहेको हुन्छौँ होइन। पहिला चाहिँ बिचमा चाहिँ अब नर्मल अवस्थामा त्यो अलिकति बिर्सिएको थियो प्र्याक्टिसमा, बिर्सिएको भन्नाले त्यति फोकस गरेको थिएन। हामी ओटी अपरेसन थिएटरमा मात्रै त्यो स्ट्रिक्टली फलो गर्थ्यौँ, बाँकी नर्मल ओपिडीमा, लेबर रुममा, वार्डहरूमा त्यति फलो गरिरहेको हुन्थेन होइन। तर अब चाहिँ सिचुएसन यस्तो आइसकेको छ, हामीले चाहिँ युनिभर्सल प्रिकसन जुन छ त्यसलाई चाहिँ हामीले ओटी अपरेसन थिएटरमा मात्रै सीमित नगरेर ओपिडीदेखि लिएर आफ्नो डे टु डे लाइफमा नै त्यसलाई चाहिँ लिएर हिँड्नुपर्ने अवस्था छ। त्यही कारणले अहिले हामी आफ्नो युनिभर्सल प्रिकसन चाहिँ त्यसैलाई फलो गरेर हिँडिरहेको छौँ। पेसेन्ट हेर्दाखेरि पनि त्यही अनुसार डिस्टेन्स मेन्टेन गरेर हेर्ने, ग्लोभ्स लगाएर छुने, अनि त्यसपछि मास्क लगाउने, फेस सिल्ड लगाउने, त्यो अनुसार पेसेन्टलाई पनि ल है बिना मास्कको चाहिँ नआउनुहोस् भन्ने त्यो गर्नुपर्छ। अब अरू उपाय छैन, कोरोना यति छिटै जानेवाला छैन, कोरोनासँग नै आफूलाई एडजस्ट गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। र आफ्नो चाहिँ अब पोजिटिभ थिङ्किङ, आफ्नो लाइफस्टाइल चेन्ज गरेर आफ्नो इम्युनिटी, रोगसँग लड्ने क्षमता बढाएर पोजिटिभ रहेर काम गर्नुपर्ने हुन्छ। बाँकी अब कसलाई कति बेला इन्फेक्सन हुन्छ अब त्यो त आफ्नो ठाउँमा छँदैछ।
डाक्टर साहब, जस्तै प्रसुति गराउनुभन्दा अगाडि धेरै कुराहरूको जोहो गर्नुपर्ने हुन्छ, पैसादेखि लिएर रगतको म्यानेजमेन्टदेखि लिएर ट्रान्सपोर्टेसनको पनि सबै जोहो गर्नुपर्ने हुन्छ। तर अहिलेको समयमा चाहिँ जसको घरमा गर्भवती छ उहाँको घरमा चाहिँ एक किसिमको त्रास छाएको छ, किनभने कतिखेर पो व्यथा लाग्ने हो र त्यो गर्भवती महिलालाई अस्पतालसम्म पुर्याउनलाई सहज जुन एउटा एम्बुलेन्स उपलब्ध थियो हिजोको दिनमा, यी कुराहरू पनि गाह्रो भइरहेको रहेछ अहिले। र पछिल्लो समयमा झन्डै पर्सा जिल्लाकै कुरा गरौँ, पछिल्लो समयमा हाम्रो पर्सा जिल्लाकै एसपी गङ्गा पन्तज्यूले एम्बुलेन्ससम्मको राति व्यवस्था गर्न नसकेर प्रहरीकै गाडीमा लिएर उहाँ गर्भवती महिलालाई लिएर कोभिड अस्पताल लिएर जानुभएको थियो। भने साधारण जो मान्छे हुनुहुन्छ उहाँको लागि यो व्यवस्था गर्न त अति नै गाह्रो रहेको छ। यसमा के भन्न चाहनुहुन्छ हजुरले?
त्यही त अब यो अलिकति अप्ठ्यारो सिचुएसन छ। अब यसमा सबै एम्बुलेन्सहरू चाहिँ अब निजी क्षेत्रबाट सञ्चालित अथवा चाहिँ व्यक्तिगत निजी क्षेत्रबाट सञ्चालित भएको कारणले गर्दा निजी क्षेत्रलाई चाहिँ त्यो अब अनुशासनको दायरामा ल्याउन नसकेको कारणले पनि त्यो हो होइन। तर सरकारी संस्थाहरूमा पनि थुप्रो एम्बुलेन्स छन्, कम्तीमा निजी क्षेत्रलाई अनुशासनको दायरामा ल्याउने त आफ्नो ठाउँमा छँदैछ होइन, कारवाही गर्ने आफ्नो ठाउँमा छँदैछ। तर कम्तीमा सरकारी एम्बुलेन्सहरू जुन चाहिँ विभिन्न स्वास्थ्य संस्थाहरूमा, सरकारी स्वास्थ्य संस्थाहरूमा चाहिँ नेपाल सरकारको चाहिँ ले उपलब्ध गराएको छ, तिनीहरूलाई कम्तीमा एउटा चाहिँ ट्र्याकिङ गरेर राखेर त्यस्तो परेको बेलामा चाहिँ तिनीहरूलाई युज गर्न सक्नु पऱ्यो नि। र निजीलाई पनि, निजीहरूले पनि त एम्बुलेन्स किन्दा त नेपाल सरकारको छुट लिएर किनेको हुन्छ। एम्बुलेन्स किन्दाखेरि सायद मेरो हस्पिटलको त एम्बुलेन्स, हाम्रो हस्पिटलको त एम्बुलेन्स छैन, हामीले त्यो अब भर्खर सुरु गरेर भएर त्यो सेवा सुरु गरेको छैन होइन। तर निजी क्षेत्रले पनि एम्बुलेन्स किन्दा त सरकारको अनुदान लिएर माने छुट लिएर गरेको हुन्छ होइन, राजस्व छुटसहित भनेर। भनेपछि त जब सरकारबाट त्यो छुट लिएर गरेको छ भनेपछि त अब यस्तो आपतको घडीमा चाहिँ अब एक किसिमको चाहिँ सहयोग हुनुपर्ने हो। तर त्यही हो, अब सबैलाई चाहिँ आफ्नै ज्यानको पिर छ होइन। अब अनिकालमा बिउ जोगाउनु, भिडभाडमा जिउ जोगाउनु भन्ने जस्तै छ नि एउटा उखान, त्यस्तै छ। त्यसमा अब सबैले सद्भाव देखाउनु पर्यो र यदि न त्यस्तो असहयोगको अवस्था छ भने पुलिस प्रशासनदेखि लिएर सबैले चाहिँ त्यसलाई चाहिँ मेरो गोरुको 12 टका होइन कि ल अब यस्तो छ यस्तो छ यस्तो संवेदनशील अवस्थामा यहाँहरूले पनि सहयोग गर्नु पर्यो भनेर अलिक पोजिटिभ वेमा त्यसलाई चाहिँ लिएर जानु पर्यो।
डाक्टर साहब, जस्तै एउटा कुरा अझै तपाईँसँग बुझौँ यसबारे पनि, किनभने पछिल्लो समयमा चाहिँ सञ्चार माध्यममा यी कुरा आएको थियो। जस्तै श्रावण 16 गते चाहिँ कोभिड अस्पतालमा कोभिड पोजिटिभ भएको एकजना गर्भवती महिलाको चाहिँ प्रसुति गराइयो र त्यहाँ प्रसुति गराइसकेपछि यी कुराहरू पनि जानकारीमा आयो कि त्यहाँ प्रसुति रोग विशेषज्ञको कुनै त्यहाँ व्यवस्था छैन अथवा उपलब्धता छैन। यसबारेमा यहाँले के भन्न चाहनुहुन्छ?
अब यो मैले पनि न्युजमा पढेँ होइन, डाक्टर उदयनारायण सिंहले त्यति रिस्क लिएर आफै पिपी लगाएर आफै डेलिभरी गराउनु भयो भनेर न्युजमा पढेपछि मैले डाक्टर उदयलाई आफै फोन गरेर ल भाइ एकदम बधाई छ, तपाईँ त्यहाँ हुनु भनेको त्यो गर्भवती महिलाको लागि चाहिँ वरदान नै साबित भयो भनेर मैले डाक्टर उदयलाई पर्सनली पनि बधाई दिएँ होइन।
र वास्तवमै त्यो पेसेन्टको लक थियो कि डाक्टर उदय त्यो दिन ड्युटीमा हुनुहुन्थ्यो होइन। डाक्टर उदयको ठाउँमा अरू भएको भए पनि डेलिभरी त गराउनु नै थियो। र मेन कुरा मैले एउटा बुझ्न नसकेको कुरा, यो विवाद गराउनु पर्ने, यसमा प्रश्न उठाउनु पर्ने त्यस्तो कुनै ठुलो कुरै होइन कि। कुनै पनि बर्थिङ सेन्टरहरू हेर्नुहोस्, नेपाल सरकारले यति धेरै बर्थिङ सेन्टरहरू सञ्चालन गरेको छ। हाम्रो गण्डक कोभिड हस्पिटल भनेको नारायणी हस्पिटलकै मातहतमा सञ्चालन भइरहेको हस्पिटल हो होइन। त्यसमा चाहिँ हाम्रो नारायणी हस्पिटलकै तालिम प्राप्त दक्ष सिस्टरहरू हुनुहुन्छ, अझ दक्ष प्रसुतिकर्मी भनेर जुन हामीले तालिम दिएको हुन्छ, SPA training भन्छौँ, त्यो तालिम प्राप्त नर्सहरू हुनुहुन्छ होइन। र नर्मल डेलिभरी भनेको जस्तो सुकै ठुलो ठाउँमा पनि, इभन युरोप अमेरिकामा पनि मलाई जहाँसम्म लाग्छ चाहिँ मिडवाइफले नै गराउने हो नर्मल डेलिभरी होइन। अब नर्मल डेलिभरीमा कुनै कम्प्लिकेसन आयो, प्रब्लम आयो भने अनि गाइनोकोलोजिस्टले गएर इन्टरफेयर गर्ने हो, इन्टरभेन गर्ने हो। जस्तै हामीलाई पनि नारायणीमा हामी नर्मल ड्युटी गर्दाखेरि पनि हरेक केस हामी गएर हेर्दैनौँ, हामी गएर हेर्दै भ्याउँदैनौँ। सयौँको सङ्ख्यामा बिरामी हुन्छ, हरेक केस गाइनोकोलोजिस्टले एटेन्ड गरेर हरेक डेलिभरी गाइनोकोलोजिस्टले गराएर साध्य हुन्छ। जुन देशमा पपुलेसन यति धेरै छ, डक्टर यति कम छ, त्यही माथि गाइनी डक्टर झन् कम छ होइन। भनेपछि नर्मल डेलिभरी गराउनकै लागि गाइनोकोलोजिस्ट चाहिने भन्ने कुरा होइन हो, सुपरभिजन चाहिन्छ। डाक्टर उदय आफै यति क्यापेबल हुनुहुन्छ, उहाँ चाहिँ एमडिजिपी डक्टर पनि हो। उहाँले चाह्यो भने नेपाल सरकारले उहाँलाई यो अधिकार दिएको छ, एमडिजिपी डक्टर हो, उहाँले चाह्यो भने अपरेसन पनि उहाँले सिजेरियन सेक्सन पनि गर्न सक्नुहुन्छ, एपेन्डेक्टोमी पनि गर्न सक्नुहुन्छ होइन। र हामीहरू चाहिँ हामी गाइनोकोलोजिस्टहरूलाई चाहिँ त्यो टिममा अहिलेसम्म इन्भल्भ यो कारणले गराएको छैन कि भोलिको दिनमा त्यस्तो विशेषज्ञ त्यो सुपर स्पेसलाइज टाइपको सर्भिस चाहियो भने हामीलाई एनी टाइम त्यहाँ चाहिँ हाजिर हुनुपर्छ। भनेपछि त्यो टाइमको लागि हामीलाई एउटा ब्याकअप फोर्सको लागि, ब्याकअप फोर्स हुन्छ नि, फुटबलहरूमा खेलहरूमा पनि एउटा एक्स्ट्रा खेलाडी हुन्छ नि, जुन खेलाडी चाहिँ घाइते भइहाल्यो भने बाहिरबाट एक्स्ट्रा प्लेयर छिराउने जस्तो गरेर, अथवा कुनै किसिमको इमर्जेन्सी पऱ्यो भने रेस्क्यु गर्ने टाइपको।
हजुर।
भनेपछि हामी स्पेसलाइज टास्क फोर्स हौँ। त्यस्तो कन्डिसनमा हामीलाई पालो पालो पक्कै पनि खटाइन्छ। र अहिलेसम्म त्यस्तो सिचुएसन परेको छैन। र एउटा नर्मल डेलिभरी गराउनको लागि चाहिँ त्यहाँ एमडिजिपी डक्टर हुँदा हुँदै, तालिम प्राप्त सिस्टर हुँदा हुँदै गाइनोकोलोजिस्टले किन गएन, गाइनोकोलोजिस्टले किन गराएन भन्ने कुरो यो त मेरो विचारमा गलत कुरा हो होइन, गलत कुरा हो। नेपाल सरकारको नियमअनुसार पनि त्यो गलत भएको छैन। नर्मल डेलिभरी दक्ष प्रसुतिकर्मीले स्टाफ नर्स अनमी पढिसकेको नारायणीको स्टाफले त्यहाँ बसेर ड्युटी गरिरहेको छ भनेपछि उसले नर्मल डेलिभरी गराउनु कुनै आपत्ति छ जस्तो मलाई लाग्दैन। र त्यस्तो परिआएको खण्डमा भोलिको दिनमा कुनै सिजेरियन नै गर्नुपर्ने केस भयो अथवा गाइनोकोलोजिस्ट नै गएर त्यहाँ चाहिँ रेस्क्यु गर्नुपर्ने टाइम आयो भने त पक्कै पनि हामीलाई मेसुले पठाउनुहुन्छ, हामी जान्छौँ, हामीमध्ये जो छ त्यो जान्छ। डाक्टर उदयले धेरै राम्रो काम गर्नुभएको छ र त्यो डाक्टर उदयको नेतृत्वमा रहेको हाम्रो कोभिड हस्पिटलको टिमले एकदम ठुलो ठुलो काम गरेको छ होइन। एकदम स्याल्युट गर्न चाहन्छु म त्यो टिमलाई।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापाज्यूसँग कुराकानी गर्दैछौँ। अब यतिखेर पालो भएको छ कार्यक्रममा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको?
के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि।
ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई।
हे प्रभु, अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta, Shahid Gangalal हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियुको सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu hospital and research centre private limited, Panitanki 8, Birgunj barrack road. Website prabhuhospital.org, phone number 051 520 259 र 520 269।
Prabhu hospital, दीर्घायु भव।
National Infotech College proudly announces admission open.
विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल।
अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको।
शान्त र विशेषत अनुशासनमा उत्कृष्ट उदाहरण बनेको आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको।
Air condition lab, well equipped लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको।
ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरसिपको व्यवस्था भएको यस नेसनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ।
प्री रेजिस्ट्रेसनका लागि नेसनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क
National Infotech College, Kabi Shiromani Toll, Inner Bypass, Birgunj. Phone number 051 41 72 00।
NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results.
Birgunj College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077.
100% सम्म स्कलरसिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त वीरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ।
अनलाइन फर्म www.birgunjcollege.com अथवा वीरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ।
सुविधा सम्पन्न यस वीरगञ्ज कलेजमा पाठ्य पुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको।
Regular internal evaluation examination, well qualified र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11 वीरगञ्ज। सम्पर्क नम्बर 051 53 43 60, मोबाइल नम्बर 9855026705 र 9855028388।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4.
Radio Saanvi time check.
अहिले 9 बजेको छ।
स्वागत छ यहाँहरूलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्राममा। र आज कार्यक्रममा हामी वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापाज्यूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँले पनि यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। स्वागत छ म्याम यो विश्रामपछि। अहिले उहाँसँग हाम्रो केही सम्पर्क टुटेको छ, उहाँलाई हामी सम्पर्क जोड्नेछौँ। र आजको कार्यक्रममा हामीले महिला स्वास्थ्यसँग सम्बन्धित र कोभिडसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। स्वागत छ म्याम यो छोटो व्यापारिक विश्रामपछि।
हेलो, हजुर
स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई।
हजुर, धन्यवाद।
म्याम, यो जुन अहिलेको जुन महामारी चलिरहेको छ, यस्तो बेला महिला स्वास्थ्यमा कस्तो जोखिम पर्न सक्ने सम्भावना बढिरहेको छ?
महिला स्वास्थ्यमा चाहिँ अहिले कस्तो छ भने अब विभिन्न किसिमको अब गर्भवती महिलाको त आफ्नो समस्या आफ्नो ठाउँमा छँदैछ होइन। अर्को मेन इस्यु भनेको अहिले चाहिँ अब यो परिवार नियोजनको साधनहरू इजिली एभाइलेबल नभएर होइन चाहिँ धेरै महिला दिदीबहिनीहरूको परिवार नियोजनको साधनहरू चाहिँ सुई लाउनु पर्ने ठाउँमा सुई उपलब्ध नहुने होइन, अब कपटी हाल्न चाहनेले कपटी हाल्न निकाल्न नसक्ने चाहिँ त्यो किसिमको परिवार नियोजनको साधनहरू चाहिँ छुट्न गएको, इजिली एभाइलेबल नभएको कारणले गर्दा चाहिँ अनिच्छित गर्भ रहन जाने र त्यो कारणले गर्दा अनिच्छित गर्भपतन चाहिँ असुरक्षित गर्भपतन गराउनु पर्ने अवस्था र त्यो पनि गराउन नसकेको कारणले चाहिँ अनिच्छित चाहिँ सन्तान जन्माउनु पर्ने अवस्था त्यो छ। एउटा त्यो एकदम मेजर प्रब्लम भइरहेको छ अहिले होइन। र अरू चाहिँ अब रेगुलर चेकअपहरू जस्तै पाठेघर सम्बन्धी विभिन्न किसिमको रोगहरू हुन्छ, त्यो रोगहरूको बारेमा पनि चाहिँ समयमा चाहिँ उपचार गर्न नसक्ने त्यो पनि एक किसिमको समस्या छ। अर्को चाहिँ मानसिक समस्याहरू पनि धेरै देखिएको छ, जस्तै चाहिँ अब पहिला जस्तै अब साथीभाइहरूसँग भेट्ने, घुम्ने, योगा एक्सर्साइजहरू होइन, जस्तै इभिनिङ वाकहरू, मर्निङ वाकहरू गर्ने, आफूले मन लागेको कुरा खाने, मन लागेको कुरा ठाउँमा जाने, त्यो किसिमको वातावरण नभएको कारणले गर्दा घरभित्रै बन्दी अवस्था जस्तो एक किसिमले घर बाहिर पनि लकडाउन, घरमा पनि लकडाउनमा बस्नुपर्ने र दिमागमा पनि एक किसिमको लकडाउन जस्तै अवस्था, सुन्न मान्छे भइरहेको छ। त्यसले गर्दा मानसिक तनाव बढेर विभिन्न किसिमको चाहिँ समस्याहरू देखा परिरहेको छ। मान्छे चाहिँ एकदम चाहिँ डराएर तर्सेर होइन, कतिजनाको चाहिँ घरि सास तलमाथि भयो, हार्टबिट चाहिँ तलमाथि भयो, निद्रा लागेन, खान मन लागेन, अनेक किसिमको मानसिक तनावको लक्षणहरू समस्याहरू लिएर आइरहेका छन्। शारीरिक सँगसँगै मानसिक तनाव, मानसिक समस्याहरू पनि बढ्दै गइरहेको छ।
डाक्टर साहब, जस्तै परिवार नियोजनको कुरा गर्दाखेरि अहिले पनि हाम्रो समाजमा धेरैजना यस्तो हुनुहुन्छ कि त्यसको बारेमा कुरा खोलेर चाहिँ गर्न चाहनुहुन्न र स्वास्थ्य संस्थामा आउँदा पनि उहाँहरूले जुन एउटा मनका कुराहरू हुन्छ, जुन कौतूहलताहरू सोध्नुपर्ने हुन्छ, उहाँहरू सोध्न सक्नुहुन्न। यस्तो जुन मनसाय जुन हाम्रो समाजमा एउटा विद्यमान रहेको छ, अहिले यो हाम्रो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ यसबारेमा?
अब यसमा मेन कुरा अब आफ्नो कुरा राख्न नसक्ने, राख्न डराउने, हिचकिचाउने होइन, र आफ्नो चाहिँ रिप्रोडक्टिभ राइट जुन छ होइन, सन्तान रहरले जन्माउने, करले जन्माउने होइन, र सन्तान कति जन्माउने, के कतिवटा जन्माउने, कति ग्यापमा जन्माउने, कुन साधन युज गर्ने भन्ने कुरा टोटल्ली महिला अधिकारभित्र पर्ने कुरा हो कि। त्यही भएर अब आफ्नो अधिकार के के छ, आफ्नो अधिकार क्षेत्रभित्र के के पर्छ भन्ने कुरो महिला दिदीबहिनीले बुझ्न नसक्नु र त्यो बुझ्ने बनाउनको लागि चाहिँ अब कुरा फेरि आउँछ नारी शिक्षा, नारी चेतनाको कुरा आउँछ होइन। त्यो बुझ्न सक्ने बनाउनुको लागि आफ्नो महिला अधिकारभित्र पर्ने कुराहरू बुझ्ने र बुझे अनुसार आफ्नो अधिकारको प्रयोग गर्न सक्ने बनाउनको लागि चाहिँ नारी शिक्षा र नारी चेतना नै पर्छ। त्यो कारणले गर्दा चाहिँ अब मेन कुरा अब सुरुदेखि नै शिक्षा र चेतनामा जोड दिनु पर्यो, बाल विवाहहरू रोक्नु पर्यो है, र मेन कुरा त्यही हो। र घर परिवारले पनि उसलाई चाहिँ घर परिवार हस्बेन्ड उनीहरूलाई चाहिँ सहयोग गर्नु पर्यो क्या अगाडि बढ्नको लागि, आफ्नो कुरा भन्न सक्ने बनाउनको लागि। हामी चेक गर्न लिएर आएको चाहिँ कति पेसेन्टहरूमा हेर्छौँ, पेसेन्ट केही बोल्दै बोल्दैन, नबोलिकन बसिरहेको हुन्छ, ठुलो ठुलो बुढाको गार्जेनको मुख हेरिरहेको हुन्छ, अनि बुढाले अथवा जोसँग आएको छ उसले चाहिँ फटाफट उसको समस्या भनिरहेको हुन्छ होइन। म आफूले त्यो काम गर्दाखेरि चाहिँ मैले जहिले पनि पेसेन्ट पार्टी जो बोलिरहेको छ उसलाई तपाईँ एकछिन रोक्नुहोस्, उसको समस्या उसलाई आफै भन्न दिनुहोस् भनेर म चाहिँ त्यसरी इन्करेज गर्छु होइन। र आफ्नो समस्या कम्तीमा आफूले भन्न सक्ने र आफूले के चाहेको हो त्यति त्यो चाहिँ माग्न सक्ने, भन्न खोज्न सक्ने चाहिँ बनाउनुपर्छ आफ्नो घरको महिला दिदीबहिनी, छोरी बेटी बुहारीलाई।
डाक्टर साहब, पछिल्लो समयमा चाहिँ बालविवाह पहिलाको भन्दा रोकिएको पनि छ र तपाईँ एउटा अस्पतालमा कार्यरत हुँदाखेरि चाहिँ अहिले पनि यो समयमा चाहिँ बाल विवाह भएर चाहिँ उमेर नपुग्दै गर्भवती भएर आएको चाहिँ कति देखिराख्नु भएको छ?
त्यो त धेरै नै छ। खै तपाईँहरू बाल विवाह रोकियो भन्नुहुन्छ, तपाईँहरूलाई सायद त्यस्तो लाग्यो होला, तर मलाई त पर्सनली अब मैले स्ट्याटिस्टिक्स त्यस्तो डाटा त राखेको छैन, एनालाइजै गरेको त छैन होइन।
पहिलाको भन्दा चाहिँ कम भएको हो, तर अहिले पनि तपाईँ एउटा अस्पतालमा काम गरिरहँदाखेरि।
त्यसलाई कम भएको हो कि, तर मलाई पर्सनली प्र्याक्टिकली फिल गर्दाखेरि चाहिँ कम भएको जस्तो लाग्दैन होइन। अहिले झन् सोसियल मिडिया यताउता विभिन्न कारणले गर्दा छोरीबेटी चाहिँ भागी नै पो हाल्छन् कि भन्ने डरले बाबुआमाले झन् चाहिँ छिटो बिहा गराइरहेको जस्तो म देख्छु। अब सहर बजारमा जो चाहिँ पढिरहेको छन्, जो क्यारियर ओरिएन्टेड छन्, जो फ्यामिली चाहिँ अलिक बढी एजुकेटेड छ, त्यस्तोमा अलग कुरा हो होइन। तर गाउँ देहाततिर अलिकति नपढेको त्यो एरियातिर चाहिँ झन् बढेको जस्तो लाग्छ क्या, किनभने केटीहरू भाग्ने भगाउने होइन, अब ठेट नेपालीमा भन्दा पोलेर जाने भन्छ नि, त्यो हिसाबले गर्दा चाहिँ आमा बाउलाई डर हुन्छ क्या, फलानाको बेटीले त भाग्यो भने, त्यो कारणले गर्दा कहीँ मेरो छोरी पनि भागिहाल्छ कि भन्ने डरले झन् चाँडै बिहा गर्दै जस्तो देख्छु म।
डाक्टर साहब, अर्को महिला स्वास्थ्यको समस्या तपाईसँग आज हामी बुझ्नेछौँ। जस्तै एउटा समस्या चाहिँ एकदमै सुनेर हाम्रो समाजमा महिला दिदीबहिनीहरू डराउनुहुन्छ कि योनिबाट सेतो पानी आएको छ भने अब यो समस्या ठिक हुँदैन, यो समस्याले अब पाठेघर नै झिकेर फाल्नुपर्छ कि भन्ने सोच पनि रहेको छ। यो कतिको डरलाग्दो लक्षण हो अथवा यसलाई कसरी सजिलैसँग ठिक गर्न सकिन्छ, यसबारे के भन्नुहुन्छ?
अब यो महिलाको योनिबाट पानी बग्ने समस्या भनेको लक्षण त हो होइन, केही न केहीको लक्षण त हो, तर त्यति साह्रो डर लाग्दो लक्षण पनि होइन कि एकैचोटि मान्छे गएर आत्तिएर चाहिँ पाठेघरै झिकेर फालिहाल्नु परोस् होइन। के गराउनुपर्छ, जाँच गर्नुपर्छ, के कारणले त्यस्तो भइरहेको छ त्यो हेर्नु पर्यो होइन। र पाठेघर फाल्नु नै यसको अन्तिम विकल्प हो कि अन्तिम अप्सन हो कि अथवा अरू के के कारणले आएको होइन। पानी खस्ने समस्या त तपाईँको उमेरमा चाहिँ अब जस्तै रिप्रोडक्टिभ एज भन्छौँ हामी होइन, उमेरमा जस्तै रिप्रोडक्टिभ एज भनेको कस्तो हुन्छ भने महिनावारी सुरु भएदेखि महिनावारी नरोकिसकेको अवस्था भन्नाले 12-13 वर्षतिर महिनावारी सुरु हुन्छ, आजकल 10-12 वर्षमा भइरहेको हुन्छ र 50-52 वर्षतिर गएर महिनावारी सुक्छ होइन। त्यो बिचको पिरियडमा चाहिँ शरीरमा हर्मोनको अप डाउन उतार चढावसँगै हल्का डिस्चार्ज चाहिँ त्यो पानी जस्तो पदार्थहरू योनिबाट बग्नु त्यो नर्मल हो। कति मान्छेले त्यसैलाई नै ल पानी बगिरहेछ पानी बगिरहेछ भनेर उनीहरूले चाहिँ त्यसैलाई आफै डायग्नोसिस गरेर मेरो त सुजन भयो, मेरो त पाठेघर खराब भयो, ल अपरेसन गर्नुपर्छ भनेर त्यो किसिमको साइकोलोजी लिएर हिँडिरहेको हुन्छ होइन। तर हर्मोनको उतार चढावले गर्दा रिप्रोडक्टिभ एजमा चाहिँ योनिबाट पानी बग्ने हुन्छ। त्यो जनाउँदैन, चिलाउँदैन र हरेक दिन पनि बग्दैन, त्यो मिन्स भएको 10-12 दिनदेखि बग्दै बढ्न थाल्छ र बिस्तारै घट्दै जान्छ होइन। बाँकी रहेको कमजोरीले गर्दा पनि पानी बग्छ होइन, जसलाई चाहिँ डाइट पुगेन, रेस्ट पुगेन, कमजोर छ, उसको होल फिजिकल स्टेटस नै कमजोर, कमजोरीले गर्दा पनि पानी बग्छ। धपडी भयो, टेन्सन भयो, स्ट्रेस भयो, त्यो कारणले पनि पानी बग्छ होइन। भनेपछि के कारणले बगेको हो त्यो कारण पत्ता लगाउनु पर्यो। पाठेघरमै खराबी हो कि कमजोरी भएर हो कि धपडी टेन्सन भएर हो कि के कारणले बगेको हो त्यो पत्ता लगाउनु पर्यो। त्यो पत्ता नलगाइकन एकैचोटि चाहिँ पानी बग्नु भनेको पाठेघरको क्यान्सरै हो भनेर आफै डायग्नोसिस गरेर अनि 20-25 वर्षको उमेरमै गएर डक्टरको सल्लाह प्रपर ठाउँमा नलिएर चाहिँ गएर पाठेघरै हटाइदियो भने त त्यसपछिको नयाँ नयाँ समस्याहरू सुरु हुन्छ नि त। हामीले 40-45 वर्षको उमेरसम्म त्यो पाठेघरको चाहिँ महिनावारी नसकिन्जेलसम्म चाहिँ पाठेघरको साइडमा जुन ओभरीहरू हुन्छ त्यहाँबाट हर्मोन निस्किन्छ, त्यो हर्मोनले महिलाको ज्यानलाई एउटा चाहिँ ऊर्जा दिइरहेको हुन्छ, एउटा चाहिँ पावर हुन्छ होइन। त्यो 20-25 वर्षको उमेरमै तपाईँले 40-45मा पुग्दै त्योभन्दा कम उमेरमै पाठेघर निकालेर ओभरी निकालेर फालिदिनु भयो भने त जिउमा त हर्मोन हुँदैन। हर्मोन नभएपछि अनि मैले उदाहरण दिन्छु जहिले पनि एउटा, जसरी उखु हुन्छ नि, उख भन्छ, उखुमा चाहिँ रस निकालेपछि त्यो कस्तो हुन्छ, त्यो बाँकी रहेको सुकेको त्यो एकदम छोक्रा हुन्छ नि, त्यस्तै हुन्छ। हर्मोन नभएपछि जिउ चाहिँ त्यस्तै फुस्रो होइन, आँखा कमजोर, ढाड कमजोर, हड्डीहरू पातलो हुने अनेक किसिमको समस्या हुन्छ। त्यो कारणले गर्दा उमेर नपुगिकन साधारण पानी बग्यो भन्दैमा चेक जाँच नगराइकन सल्लाह नलिकन यतिकै चाहिँ गएर पाठेघर निकाल्नु एकदम गलत कुरा हो। त्यसले गर्दा चाहिँ लङ टर्म असर महिलालाई पर्न जान्छ। सही सल्लाह लिएर सही निदान गर्नु जरुरी हो।
डाक्टर साहब, कहिलेकाहीँ चाहिँ महिनावारी आउँदाखेरि त्यो महिनावारीको रगत चाहिँ कालो आउने र कहिले चाहिँ त्यो रगत पनि आउँदाखेरि चाहिँ थोरै आउने र कहिले 15 दिनमा हुने, कहिले 2 महिनामा हुने, यो कस्तो समस्या हुनसक्छ?
अनि महिनावारीमा उतार चढाव पनि, महिनावारीमा उतार चढाव हामीले चाहिँ हर्मोनकै प्रब्लम हो होइन। हर्मोनल इम्ब्यालेन्स भयो भने त्यस्तो हुन्छ र सँगसँगै अरू पनि प्रब्लम जस्तै थाइरोइडको प्रब्लम हुनसक्छ, जिउमा रगतै कम भएको हुनसक्छ अथवा पाठेघरमा अरू किसिमको चाहिँ रोगहरू लागेको हुनसक्छ होइन। र मेन कुरा स्ट्रेसले गर्दा चाहिँ हर्मोनल इम्ब्यालेन्स भएर आखिर सबै कुरा चाहिँ कन्ट्रोल हुने तपाईँको सेन्ट्रल नर्भस सिस्टमबाट नै हो र हाम्रो ग्ल्यान्डहरू हुन्छ त्यहाँबाट विभिन्न किसिमको हर्मोनहरू निस्केर त्यसलाई चाहिँ ब्यालेन्समा राखेको हुन्छ। त्यो स्ट्रेसले गर्दा हावा पनि चेन्ज भयो, ठाउँ चेन्ज भयो, स्ट्रेस भयो, त्यो कारणले गर्दा हर्मोनल इम्ब्यालेन्स हुन गएर पनि चाहिँ मेन्समा चाहिँ महिनावारीमा पनि उतार चढाव हुन्छ होइन। त्यो कारणले गर्दा त्यस्तो किसिमको समस्या केही समयदेखि छ भने स्त्रीरोग विशेषज्ञकोमा नै गएर सल्लाह लिएर पाठेघर चेक गराएर अरू हेमोग्लोबिन, सुगर, थाइरोइडहरू हेरेर अथवा चाहिँ आफूलाई भएको समस्या होइन, जस्तै मानसिक तनाव हो कि हावापानी चेन्ज भएको छ कि खानामा अपडाउन भएको छ कि के छ एक्ज्याक्टली त्यो पत्ता लगाउनु पर्ने हुन्छ र त्यो अनुसारको उपचार गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, अब हामी एउटा अझै तपाईँसँग जान्न चाहन्छौँ, कहिलेकाहीँ चाहिँ बिरामीलाई उपचार गर्दाखेरि अथवा जुन बिरामीले आशा गरेर तपाईँसँग आएका हुन्छन् त्यो अवस्थामा उहाँहरूको आशा बापत जुन उपचार दिनुपर्ने हो अथवा उहाँहरू सन्तुष्ट हुने पर्ने हो, त्यस्तो नहुँदाखेरि तपाईँले कस्तो महसुस गर्नुभएको छ?
अब बिरामीहरूले आफ्नो चाहिँ आशा गरे अनुरूपको फल ननिस्किँदाखेरि होइन, उनीहरू चाहिँ लाई पीडामा देख्दाखेरि हामीलाई पनि मलाई पनि अवश्य नै एकदम पीडाबोध हुन्छ होइन। हामीलाई पीडाबोध जुन भइरहेको हुन्छ त्यो पीडा अरूले बुझ्दैन होइन, अरूले बुझ्दैन, अरूलाई लाग्छ भनौँ न त्यस्तो किसिमको घटनाहरू हुँदाखेरि चाहिँ मान्छेलाई लाग्छ कि यिनीहरूलाई त के फरक परेको छ र जस्तो लाग्छ नि, तर त्यस्तो हुँदैन। हामी पेसेन्टसँग यति न अझ भनौँ न, अझ गाइनोकोलोजिस्ट डक्टरहरू, हामी चाहिँ स्त्री रोग विशेषज्ञहरू त पेसेन्टसँग चाहिँ अझ डेलिभरी केसहरूमा चाहिँ 9 महिना 10 महिनासम्म कम्तीमा पनि 5-7 चोटि 8-10 चोटि भेटेको हुन्छ। भनेपछि उनीहरूको हरेक हावभाव, उनीहरू कसरी आउँथे, कसरी बोल्थे, कसरी बस्थे, के सोध्थे होइन, मैले उनीहरूलाई के भन्थेँ भने एउटा दिदीबहिनीको जस्तो नाता बनिसकेको हुन्छ कि रेगुलर चेकअपमा आउँदाखेरि होइन। भनेपछि त्यो उनीहरूको चाहिँ भनेअनुसारको उनीहरूको रिजल्ट नआउँदाखेरि अथवा उनीहरूलाई नै केही हुँदाखेरि चाहिँ हामीले आफ्नै परिवारको सदस्यलाई केही भएको जस्तो एकदम पीडा बोध हुन्छ र हामीले चाहिँ त्यो पीडा देखाउन पनि सक्दैनौँ, देखाउन पनि मिल्दैन। हामीले आफूलाई कन्ट्रोल गरेर, आफ्नो इमोसनलाई कन्ट्रोल गरेर, आफ्नो फिलिङ्सलाई कन्ट्रोल गरेर निरन्तर अगाडि बढिरहनु पर्ने हुन्छ होइन। र यसमा चाहिँ दिदीबहिनीले अथवा उहाँको परिवारजनले बुझिदिनु पर्ने के हुन्छ भने डक्टर डक्टर हो, भगवान्को दर्जा तपाईँहरूले दिनुभएको, तर डक्टर हामी डक्टरै हो, भगवान् होइन। भगवान्को दोस्रो रूप तपाईँहरूले भन्नुहुन्छ, तर हामी डक्टर हो, हामी एउटा सिम्पल ह्युमन बिङ, एउटा डिग्री लिएर लाइसेन्स लिएर आफ्नो अनुभव बटुल्दै अगाडि बढिरहेको एउटा चाहिँ साधारण मानिस हो होइन। र हामीले चाहे अनुसार सधैँ हुँदैन, हामीले सोचे अनुसार पनि सधैँ हुँदैन। डक्टरको हातमा सबै कुरा हुने भए डक्टर किन मर्थ्यो? डक्टरको हातमा सबै कुरा हुने भए डक्टर किन मर्थे? डक्टर किन बुढाबुढी हुन्थे? डक्टरलाई किन रोग लाग्थ्यो? डक्टरका घर परिवारको नजिकका मान्छे किन मर्थे? उसले त सधैँ आफू अझ अमर अविनाशी भएर सबैलाई बचाएर राख्थ्यो नि होइन। भनेपछि त हामीले आफ्नो योग्यता क्षमता अनुभवको आधारमा आफूले सकेको गर्ने हो, बाँकी कसैलाई मार्ने ज्याउने त्यो हाम्रो चाहिँ बसको काम होइन। हामी भन्दा हामीले आफ्नो सकेको गर्छौँ, बाँकी त सुपर पावर माथि रिमोट लिएर कोही बसेको छ, सबले आफ्नो नसिबमा के लेखेर ल्याएको जस्तो त्यो कसैलाई पनि थाहा छैन होइन। अवश्य पनि पीडा बोध हुन्छ, एकदमै पीडा हुन्छ र के गर्ने, तर अब पीडा हुँदाहुँदै पनि धेरै कुरा बिर्सेर अगाडि बढ्दै जानुपर्छ र पुरानो कुराहरूलाई बिर्सेर आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पीडा एकदम पीडा हुन्छ हामीलाई पनि, आफ्नो परिवार सदस्य गुमाएपछि पीडा।
डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण श्रोताहरूलाई चाहिँ यही भन्न चाहन्छु कि अहिले एकदमै चाहिँ नराम्रो किसिमको रोग जुन कोरोना भाइरसको नामबाट, कोभिड-19को नामबाट आएको छ, एकदमै जानलेवा छ। यसको कुनै पनि औषधि अहिले निस्केको छैन, भ्याक्सिन पनि निस्केको छैन। भ्याक्सिन कहिले बन्छ, कहिले हामी कहाँ आइपुग्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन होइन। र तर यसको सिम्पल उपाय चाहिँ 3-4वटा जुन हामी सुरुदेखि नै फागुन चैतदेखि नै जब यो बिमारी बिस्तारै बढ्दै आयो त्यो बेलादेखि नै भन्दै आइरहेका छौँ। सोसल डिस्टेन्सिङ होइन, सामाजिक दूरी कायम गरौँ, भिडभाडमा नजाउँ, मास्क नलगाइकन घरबाट बाहिर ननिस्क्यौँ र बोल्दाखेरि पनि कम्तीमा 2 मिटरको डिस्टेन्स मेन्टेन गरौँ, मास्क लगाउँ, 20 मिनटसम्म साबुन पानीले हात मिची मिची हात धोउँ र चाहिँ सेनिटाइजरको पनि प्रयोग गरौँ र अनावश्यक रूपमा बाहिर यात्रा गर्ने, ट्राभल गर्ने, चाहिँ पार्टीहरू गर्ने, भिडभाड गर्ने त्यो काम नगरौँ। जहाँ जे काम गर्नुपर्ने छ त्यहाँ एकजना गएर हुन्छ भने एकजना गएरै गरेर आउँ होइन। र महिला दिदीबहिनीहरूलाई पनि सुरक्षाका साथ घरभित्र सतर्क रहन त्यो गर्छौँ। र जो प्रोफेसनल महिलाहरूलाई त झन् गाह्रो छ, जस्तै हामी नै भनौँ न, अब घरमा आफ्नो परिवारको पनि सुरक्षार्थ हामी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हस्पिटलमा बिरामी सुरक्षित हुनु पर्यो, आफू सुरक्षित हुनु पर्यो। हामीलाई चाहिँ अहिले अझ बढी गाह्रो छ होइन। त्यहाँ हरेक पटक हस्पिटल गएर आएपछि जसरी गइन्छ नि, मलामी गएर आएपछि मान्छे नुहाएर छिर्छ नि, त्यसै गरी हरेकचोटि हस्पिटल गएर आएपछि हामी टप टु बटम नुहाएर भनेपछि दिनमा 10-12 पटक नुहाउँदाखेरि, टाउकोदेखि खुट्टासम्म नुहाउँदाखेरि के हालत होला हाम्रो। र अहिले चाहिँ रुगा लाग्दाखेरि पनि मान्छेलाई कतै कोरोनै भइहाल्यो कि भन्ने चाहिँ त्रास मनमा हुन्छ, सामान्य रुगा खोकीमा पनि। भनेपछि हामी सबैजना सतर्क भएर यो रोगलाई चाहिँ परास्त गर्नु छ। त्यही कारणले सबैजना सतर्क रहौँ, सुरक्षित रहौँ र आफ्नो विवेकको पूर्ण प्रयोग गरौँ। Social distancing, hand washing, mask, sanitizer र अनावश्यक भिडभाडबाट टाढा रहौँ र उच्च मनोबल राखौँ, पोजिटिभ थिङ्किङ गरौँ।
हस्
आफ्नो रोगसँग लड्ने क्षमता वृद्धि गर्नुको लागि चाहिँ ब्यालेन्स डाइट, पौष्टिक आहार खाउँ र हताश नहौँ होइन। ठिक छ, रोग लागिहाल्यो पनि मरिहाल्ने त धेरै होइन नि त। अनि 100 जनालाई लाग्यो भने 3 देखि 5 जनासम्मको मोर्टालिटी हुने हो। त्यो पनि जो चाहिँ पहिलादेखि रोगी छ, जो चाहिँ कमजोर छ, जसको इम्युनिटी लो छ त्यो। त्यही भएर अहिले हामीले चाहिँ पोजिटिभ सोचेर योगा एक्सर्साइज गरेर आफ्नो चाहिँ खाना चाहिँ ब्यालेन्स मिलाएर टाइम टेबलले खाएर आफ्नो रोगसँग लड्ने क्षमता वृद्धि गर्नतिर लागौँ र अघि मैले भनेको कुराहरू फलो गरौँ। पक्कै पनि लाग्दैन र लागिहाल्यो भने पनि हामी कोरोनालाई परास्त गर्न सक्छौँ। त्यति भन्नु।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापाज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।